Guys, good morning. आज चाहिँ क्लास 12 को इक्जाम सेन्टर आइसकेको छ। गाइजहरू, काठमाडौँ उपत्यका बाहेक त्योभन्दा बाहिरको चाहिँ इक्जाम सेन्टरहरू सबै आइसकेको छ। हेर्नुहोस् गाइजहरू, मैले चाहिँ इक्जाम सेन्टरलाई देखाउन गइरहेको छु। इक्जाम सेन्टर हेरेर आफ्नो इक्जाम सेन्टर कहाँ परेको छ हेर्नुहोला। 77वटा जिल्लाको इक्जाम सेन्टरहरू आइरहेको छ। सबैभन्दा पहिला यो चाहिँ भानुजन मावि फुङलिङ परीक्षा केन्द्र भएको चाहिँ छ भने विद्यालय चाहिँ कहाँ छ त? बाला सुवेदी संस्कृत मावि फुङलिङ ताप्लेजुङ जिल्लाको है। सबैभन्दा पहिला ताप्लेजुङ जिल्लाको रहेको छ। त्यसपछि गएर तपाईँको ताप्लेजुङ जिल्लाबाट चाहिँ ताप्लेजुङ जिल्लाको भइसकेपछि अब तपाईँहरू त्यसै गरी हेर्नुहोस् ताप्लेजुङ जिल्ला पाँचथर, त्यसै गरी तपाईँहरूको चाहिँ नि पाँचथर त्यहाँबाट आयो इलाम होइन, इलाम, त्यसपछि झापा होइन, झापा जिल्ला, त्यसपछि आयो तपाईँहरूको झापापछि चाहिँ तपाईँहरूलाई आउँदैछ हेर्नुहोस् है गाइजहरू, हेर्नुहोस् गाइज, इक्जाम सेन्टर 2081 कक्षा 12 को वैशाख 11 गतेदेखि हुन गइरहेको इक्जामको इक्जाम सेन्टर आइसकेको छ। मोरङ जिल्ला है, मोरङ जिल्लाबाट अब तपाईँहरूको चाहिँ नि यतातिर हामी जाँदैछौँ हेर्नुहोस् है गाइजहरू। खोटाङ, मोरङ, खोटाङ आइसक्छ। अब यहाँनिर हेर्नुहोस्, अब मोरङपछि सुनसरी, हेर्नुहोस् है गाइजहरू, सुनसरी आफ्नो जिल्लाको चाहिँ पज गरेर हेर्न सक्नुहुनेछ। यदि तपाईँहरूलाई पिडिएफ चाहिएको छ भने म पिडिएफ उपलब्ध गराउनेछु। धनकुटा जिल्ला, तेह्रथुम, त्यसै गरी तपाईँहरूको चाहिँ भोजपुर लगायत तपाईँहरूको चाहिँ सम्पूर्ण ठाउँको चाहिँ नि के भन्दाखेरि इक्जाम सेन्टर आइसकेको छ। उदयपुर होइन, सर्लाही, सप्तरी होइन, यो सप्तरी, सिराहा, त्यसपछि गएर तपाईँहरूको सिराहापछि धनुषा होइन, धनुषाको चाहिँ आइसकेको छ भने त्यसै गरी हाम्रो चाहिँ के छ भन्दाखेरि महोत्तरी होइन, महोत्तरी, त्यसपछि सर्लाही होइन, सर्लाही, त्यसपछि हाम्रो चाहिँ के रहेको छ सिन्धुलीको भयो है, भक्तपुर, मकनपुर, सरी मकनपुरको रहेको छ, रौतहटको रहेको छ। त्यसै गरी तपाईँहरूलाई चाहिँ नि रौतहटपछि चाहिँ हामी बारा जिल्लामा प्रवेश गरेका छौँ। बारा जिल्ला, बारा, पर्सा आयो, चितवन, तपाईँहरूको चितवनको इक्जाम सेन्टर हेर्न सक्नुहुन्छ कतिपय साथीहरू। त्यसपछि चाहिँ चितवनपछि चाहिँ तपाईँहरूको गोर्खा जिल्ला, गोर्खाको लमजुङको, स्याङ्जाको तनहुँ है, स्याङ्जा, त्यसै कास्की, त्यसपछि हाम्रो चाहिँ नि रहेको छ अर्को चाहिँ कास्कीपछि हामी चाहिँ म्याग्दी, पर्वत, बागलुङ, त्यसपछि गुल्मी, तपाईँहरूको गुल्मीपछि चाहिँ हामी तपाईँहरूको चाहिँ नि पाल्पापछि चाहिँ हामी चाहिँ नवलपरासी सुस्ता पूर्व, नवलपरासी सुस्ता पूर्वको चाहिँ इक्जाम सेन्टर रूपन्देही, रूपन्देही पछि तपाईँहरूको रहेको छ अर्को चाहिँ रूपन्देही पछि चाहिँ तपाईँहरू हुनुहुन्छ अब यस्तो छ है, कपिलवस्तु, अर्घाखाँची, अनि पर्वत, प्युठान, रोल्पा, रुकुम पूर्व है, रुकुम पूर्वको आइसकेको छ भने त्यसै गरी अब हामी चाहिँ 6 नम्बर प्रदेशतिर गएका छौँ। सल्यान जिल्ला, सल्यान, दाङको आइसकेको छ। त्यसपछि गएर अब तपाईँहरूको चाहिँ इक्जाम सेन्टर हेर्नुहोस् है, दाङ जिल्लाको इक्जाम सेन्टर हेर्नुहोस्, बाँकेको आयो, बाँके बर्दिया हेर्नुहोस् है, बर्दिया जिल्लाको पनि आइसक्यो। सुर्खेतको हेर्नुहोस् है गाइजहरू, सुर्खेतको यही जनता महावि विद्यापुर सुर्खेत हेर्नुहोस् है, एकदम जनमावि है, धुलियाबिट के के छ यो हेर्नुहोस्। दैलेखपछि यो जाजरकोटको आइसकेको छ हेर्नुहोस् है गाइजहरू, जाजरकोट महेन्द्र महावि कोर्ताङ जाजरकोट केन्द्र भएको चाहिँ शिवपुरी महावि र महावि सिरपाचौर परेको छ हेर्नुहोस् है। अब यसरी हेर्नुहोस्, अब हेर्नुहोस् है, ल ठिक छ है, हेर्नुहोस् है। अब यहाँनिर भैरव मावि नाराकोट सिन्जा जुम्लाको आइसकेको छ है, जुम्ला, कालीकोट हुम्ला, ल हेर्नुहोस् है, कैलाली, ल कैलाली। अब चाहिँ तपाईँहरूको चाहिँ कैलाली पछि चाहिँ कञ्चनपुर पछि चाहिँ तपाईँहरूलाई म चाहिँ के गर्दैछु भनेपछि बाजुरा बझाङ, बझाङपछि चाहिँ तपाईँहरूको अछाम जिल्ला डोटी जिल्लाको पनि आइसकेको छ। डडेलधुरा पछि बैतडी, बैतडी पछि दार्चुला, दार्चुलाको पनि इक्जाम सेन्टर आइसकेको छ गाइजहरू। सोलुखुम्बुको पनि आइसकेको छ। रामेछाप, ए हेर्नुहोस् है, हेर्नुहोस् गाइज, रामेछाप, दोलखा, सिन्धुपालञ्चोक, हेर्नुहोस् है गाइजहरू, काभ्रे पालनचोक। त्यसै गरी अब अर्को चाहिँ के छ भन्दाखेरि चाहिँ नि गाइजहरू नुवाकोट, हेर्नुहोस् है गाइजहरू नुवाकोट, धादिङ। अब गाइजहरू हेर्नुहोस् है, धादिङ जिल्ला गरेर अन्तिम हामी चाहिँ यो चाहिँ तपाईँहरूलाई मैले सर इक्जाम सेन्टर देखाइसकेँ।